हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो गोपाल दाई युट्युब च्यानलमा। आज चाहिँ म यो सुजीको परोठाको लागि यहाँ मैले डो रेडी गरेको छु। अघि नै 2 घन्टा भयो, 2 घन्टा भयो मैले चाहिँ यो मुछेर दुई गिलास मैदा, 1.5 गिलास सुजी अनि 1 चम्चा चिनी, सानो चम्चाले 1 चम्चा नुन अनि थोरै इस्ट राखेर मैले यो नरम डो तयार गरेर राखेको। अघि नै मैले पिठो यो उ गरेको चाहिँ राख्न सकिनँ आज। अब म सानो सानो डल्ला बनाएर फेरि यहाँ म राख्छु। मैले चाहिँ सबै पिठो उसलाई डोला यसरी डल्लो डल्लो बनाएर फेरि म 20 मिनट जति छोपेर राख्छु अनि चाहिँ म बनाउनु थाल्छु। मेरो चाहिँ यो आधी घन्टा पनि भइसक्यो। अब म एउटा एउटा गरेर बनाउँछु। यो चाहिँ मेरो बटर अनि यहाँ चाहिँ मेरो तेल, बटर र तेल मिक्स गरेँ। यहाँ चाहिँ छ मेरो सुजी र मैदा थोरै मिसाएको। यसरी चाहिँ म सबै लास्ट हो यो चाहिँ मेरो। यो चाहिँ पातलो गरेर जति गरे पनि राम्रो हुन्छ। यो च्यात्ते पनि केही छैन। यो चाहिँ ब्रेकफास्टमा हनी लगाएर खाँदा पनि यस्तो मिठो हुन्छ यो पराठा। आज म चाहिँ चुकौनीसँग खान आँटेको बेलुकाको हाम्रो खाना। ल बनाइसकेँ मैले चाहिँ। अब म यसलाई बनाउनु स्टार्ट गर्छु। सबै मैले यस्तो बनाइसकेँ। अब चाहिँ यसलाई ठुलो बनाएर यत्रो साइजमा माथिबाट बटर लगाइदिनु। कस्तो मजाले फुलेको, मजाले फुलेको, कस्तो मजाले फुलेको छ।
यस्तो दामी भएको छ, कसलाई मनपर्छ यो रोल पराठा? मलाई चाहिँ एकदमै मनपर्छ। कसलाई मनपर्छ आउनु होला चाख्नु। वाउ, मैले सुरुमा पिठो यो मुसेको चाहिँ आज भिडियो राख्नु पाइनँ, अस्ति पनि राखेको थिएँ राख्नु त। अब नेक्स्ट टाइम चाहिँ म सुरुदेखिकै राख्छु। एक्लै अलिक गाह्रो हुन्छ कता कता उ गर्ने मिलाउँदा, कहिले हतार हुन्छ कहिले के हुन्छ। वाउ, कस्तो दामी। आज सुरुदेखिकै रेसिपी राख्नु मन थियो तर म भ्याइनँ, यता र उता गर्नुपर्छ। क्यामेराम्यान भए त सबै उ गर्नु सजिलो हुन्थ्यो, क्यामेराम्यान छैन। यस्तो नरम भएर फुलेको छ। यो चाहिँ फ्रिजमा स्टोर गरेर राखेर 4-5 दिनसम्म खानलाई चियासँग यस्तो दामी हुन्छ कि। यता पनि बनाउनु छ, उता पनि पोल्नु छ, के गर्नु।
यो चाहिँ लास्ट
ल यो मेरो लास्ट, बल्ल सकेपछि हेल्प गर्नु आउँछ हो। अघि सुरुमा आमामा मलाई कस्तो यता गर्ने कि यता गर्ने कि हेल्प गर्नु नआउने, अहिले चाहिँ सकेपछि चाहिँ आउँछ।
म बिजी थिएँ नि त।
कति टाठो।
होइन बुढिया, बिजी थिएँ।
ल आज त म एक्लैले, मलाई हेल्पै नगरेको बुढोले।
कस्तो राम्रो बनाएछ ल।
यो लास्ट
छोड ल, म उ गरिदिन्छु, त्यस्तो गर्नै पर्दैन। मेरो मेरो
होइन होइन हो ओ
ए देख्यौ, हेर हेर बुढाको कमाल पनि हेर्ने गर के बुढी।
ए गल्दिनु लास्ट त्यो कस्तो दामी भएको। ए के गर्नु, चाहिएको बेला सघाउन आउँदैन।
म अलिकति बिजी थिएँ क्या,
1 2 3 4 5।
बुझ्यौ।
को कोलाई मनपर्छ पराठा खाने भए आउनु होला, हाजिर हुनु होला।
हाम्रो
मलाई चाहिँ एकदमै मनपर्छ यो
खाना किचनमा होइन,
हाम्रो
हाम्रो किचनमा आउनु होला।
खानालाई को कोलाई मनपर्छ, मलाई चाहिँ एकदमै मनपर्छ।
कत्रो फुलिँदो रहेछ त होइन।
मजाले फुलिन्छ क्या, पत्र पत्र लगाएर यस्तो गरेर देखाउनु त।
यो परौठा हो, यो के परौठा हो? यो पत्रै पत्र हुन्छ।
यो सुजीको परोठा तातो रहेछ, यस्तो गरेर देखाउन आँटेको।
नाम चाहिँ के भन्छ?
ए यस्तो नरम छ। कुनलाई
नाम चाहिँ के अरे यसको?
नाम? यसको नाम खोइ कस्तो अप्ठ्यारो छ हौ।
हो
ल लास्ट अब यो सक्यो। सुरुदेखिको रेसिपी आज राख्नु पाइनँ मैले, अस्ति पनि राखेको छु, तर अब नेक्स्ट टाइम चाहिँ म सुरुदेखिको राख्छु। आज चाहिँ मैले बनाएको मात्रै देखाएँ, अस्ति पनि राखेको छु नि त राख्नु त, तर मलाई आज सुरुदेखिको राख्नु मन थियो, राख्न पाइनँ, त्यसको लागि सरी।
हो, ठिक छ ठिक छ।
अनि यति भन्दै आजको मेरो यो परोठा, सुजीको परोठाको रेसिपीको कुकिङ भ्लगमा बिदा माग्छु।
देख म यसरी गर्छु
अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, अनि मनपर्छ भने लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै see you another vlog, bye bye.
ल, मैले कस्तो गर्छु, यस्तो गर्छु, यस्तो।
ल bye bye, bye bye.
Okay, bye bye.